सबभन्दा धेरै गल्ती मैले देख्ने गरेको चाहिँ नि हाम्रोतिरको दिदीबहिनीहरूले होइन, पार्ट टाइम जब गर्ने बच्चा भएपछि, अनि त्यसपछि के हुन्छ भन्दाखेरि पार्ट टाइम गर्दाखेरि धेरै पैसा आउँछ होइन, अनि आफूले अनुसारले त्यति फिक्स रूपमा फुल टाइमको जस्तो गर्नु पर्दैन भनेको जस्तो हुन्छ। तर त्यो पार्ट टाइम गर्दा गर्दै आफ्नो फुल टाइमको बेनिफिटहरू सबै बिदा पाइन्छ नि, पेड लिभ होइन, तलबी बिदा पाइन्छ, तलबी सिक लिभ पाइन्छ, अरू धेरै कुराहरू पाइन्छ नि, त्यो सबै कुरामा मिस आउट गरिन्छ। रिटायरमेन्ट फन्डमा पनि अब कामले चाहिँ नि मैले 5% हाल्यो भने उनीहरूले 5% हाल्ने अथवा हुन्छ नि आफ्नो पेन्सनतिरको पनि त्यतातिर पनि खेरा गइरहेको हुन्छ कि अब बुढाको एकजनाको छ इन्सुरेन्स छ, अनि त्यसपछि पार्ट टाइम उसले कोबाट भइरहेछ सबै कुरा भनेर गरिन्छ। अनि सबै ब्याङ्क एकाउन्ट पनि एउटै हुन्छ, जोइन्ट एकाउन्ट हुन्छ, आफूले एक पैसा यताउता पनि केही गर्न पाइँदैन। आफूलाई खर्च गर्न मन लाग्यो के गर्न मन लाग्यो भने एक एक पैसा बुढाको पर्मिसन, आफूले टन्नै कमाइरहेछ होइन, बराबर कमाइरहेछ, अझ बढी कमाइरहेछ, तर बुढासँग पर्मिसन लिएर अथवा किन कसो भनेर एकदमै कन्ट्रोल, तपाईँलाई आर्थिक रूपमा चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ कि यस्तो नलगा, यो नगर, त्यो नगर, पिटपाट गरेको पनि सहेर बसिरहेको हुन्छन्, पुलिस उलिस बोलाउँदैनन्, त्यो व्यवहारलाई यस्तै हो भनेर बच्चाको मुख हेरेर भनेर, अनि त्यो त बेकम्मा, त नराम्रो, बुद्धु, यो त्यो भनेर पनि भनिरहेको पनि सहेर बसिरहेको हुन्छन् होइन, सबै कुरा के उनीहरूलाई यस्तै साइकोलोजिकली चाहिँ नि म्यानिपुलेट गरेर केही पनि गर्न नसक्ने भनेर बनाइदिइसकेको हुन्छ कि उनीहरूको मस्तिष्कलाई। अनि त्यसपछि है अब आफ्नै ब्याङ्क एकाउन्ट केही बनाऊ भनेर भन्यो भने त्यहाँबाट झगडा सुरु हुन्छ है, अथवा म यो गरौँ भने यो भइहाल्छ कि, यस्तो कुराहरू भइरहेको हुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि, अनि कथम कदाचित यदि केही गरेर छुटिएपछि भने बुढाको चाहिँ चट्ट लाएर ब्याङ्क एकाउन्टमा पनि पैसा हुन्छ, उसको रिटायरमेन्ट पनि हुन्छ, बेनिफिट पनि सबै थोक हुन्छ। तपाईँको चाहिँ अब कमाएको जति सबै घर तिरेको हुन्छ, अथवा अरू पैसा एउटा जोइन्ट इन्भेस्टमेन्ट गरेको छ भने नि सब बाँडफुट गर्दा 50-50 हुन्छ। तपाईँको यतापट्टि आफ्नो रिटायरमेन्ट पनि हुँदैन, केही पनि हुँदैन। तपाईँ उसले लगाएर पैसा धेरै हुन्छ, उसले राम्रो लगाएर लाउँछ, सबै थोक बेनिफिट उसकोमा हुन्छ, पैसा उसले लगाइन्छ, तपाईँ फेरि जेरोबाट स्टार्ट गर्नुपर्छ। अनि पार्ट टाइम गर्दाखेरि चाहिँ अर्को केटीहरू एकदम मेहनती हुन्छन् क्या, फुल टाइमको भन्दा बढी काम गर्छन् क्या होइन। त्यही भएर मेरो एउटा सजेसन चाहिँ तपाईँले यदि पार्ट टाइम जागिर खाइरहनु भएको छ भने, अझ नर्सिङको कुरा गर्ने हो भने चाहिँ नि 8 घन्टा, 10 घन्टा, 12 घन्टाको सिफ्ट हुन्छ कि, अनि छ भने चाहिँ सबै फुल टाइममा तानतुन गरेर चाहिँ नि 3 दिन मात्र काम गरेर जसरी हुन्छ त्यसरी चाहिँ गर्नु होला है। आफ्नो बेनिफिट छ नि म्याक्सिमम् जति कन्ट्रिब्युट गर्न मिल्छ आफ्नो प्री ट्याक्सबाट काट्नेदेखि लिएर सबै कुरा आफ्नो नाउँमा, अनि आफ्नो ब्याङ्क एकाउन्ट पनि आफ्नो छुट्टै खोल्नु होला। थाहा दिनै पर्छ भन्ने हुँदैन क्या बुढालाई पनि होइन, उसको पनि कतै छ कि तपाईँलाई थाहा नहोला, अथवा भएको नभएको भन्दा पनि आफ्नो लागि पनि। अनि तपाईँको पैसा भएपछि मान्छेको बलियो पनि हुन्छ नि, अनि अर्को मान्छेले हेप्न पनि सक्दैन कि, पैसाको धेरै बोली हुन्छ कि, कन्ट्रोल हुन्छ, पावर हुन्छ होइन। यो कुराहरू याद गर्नुहोस् है साथीहरू। तपाईँहरू मैले यति धेरै दिदीबहिनीहरू देखिरहेको छु कि होइन, पैसा आएको जति सर्लक्क आउन पाएको छैन ब्याङ्कमा, आफ्नो ब्याङ्कमा एकाउन्टमा उसलाई हालेको छ, हाम्रो तिम्रो मेरो आफ्नै त हो भनेको छ होइन। आफ्नो सेपरेट इन्भेस्टमेन्ट एकाउन्ट पनि छुट्टै गर्नुहोस्, ब्याङ्क एकाउन्ट पनि छुट्टै गर्नु, सबभन्दा स्मार्ट चाहिँ त्यो हुन्छ। अब सबै कुरा गर्न जानेको छ, त्यति चाहिँ गर्न जानेको छैन क्या, फेरि कुरा त्यो छ। त्यही भएर यो कुराहरू चाहिँ याद गर्नुहोस् है, थाहा हुँदैन अनि बिस्तारै बिस्तारै उसले यति डिपेन्डेन्ट बनाइदिन्छ कि तपाईँलाई यति डिपेन्डेन्ट बनाइदिन्छ बिल तिर्नेदेखि लिएर सबै कुरामा होइन, यति अल्छी हुँदै गइन्छ आफू पनि, त्यसपछि त्यस्तै हुन्छ। बुझ्नुभयो नि आशय, केटा होस् केटी होस् है, यसलाई केही फरक पर्दैन।